हेलो गाइज भन, नखाउ न यो गाइज, हेलो भनिदिनु। आज चाहिँ मेरो 40 दिने नेपाल बसाइको अन्तिम दिन होइन। अब आज चाहिँ म झापा चन्द्रगढीदेखि काठमाडौँसम्मको यात्रा गर्दैछु। यहाँ घरदेखि चन्द्रगढी एयरपोर्ट पुग्न चाहिँ 30 मिनट लाग्छ होइन। मेरो फ्लाइट चाहिँ 12:40 को छ, सो अहिले 10:33 भएछ। अनि अब गाडी आउँदैछ होइन, गाडी आएपछि चाहिँ म यहाँबाट लाग्नेछु चन्द्रगढीतिर। अनि चन्द्रगढीदेखि अब डिले भएन, टाइममै गयो भने त 12:40मा टेकअफ गरेर उहाँ काठमाडौँ पुग्ने चाहिँ 1:25को सेड्युल छ। होप डिले नहोस् होइन, तर डिले हुन्छ जस्तो लाग्छ, किनभने मौसम पनि यहाँको खासै अब आज राम्रो छैन जस्तो लागिरहेछ। सो डिले हुन्छ होला, डिले होप नहोस्, टाइममै पुग्न पाइयोस्। फाइनल्ली हाम्रो गाडी आइपुगेको छ। अब गाडी चढेर हामी चाहिँ जाँदैछौँ चन्द्रगढीसम्म। मामाले गाडी लिएर आउनुभयो होइन, अन्त हाम्रो गाइड छ फेरि। ल लु टिका लगाइदिनुहुन्छ
बसौँ न त्यहाँ, अब तिमी र म गफ गरौँ न।
सानो।
दही पनि हो।
ल
दबाई अलिकति ढालिदिएको।
तिमी चाहिँ के साह्रो फटा भएको नानी? खुट्टा हिजो पनि गएछ ल राति।
आवास सुधार केन्द्र नलगी हुँदैन हो मामा। एक हप्ता चाहिँ सुधार केन्द्र राखेर आमा त कताको हुन्छ त? लु खुवाइदिनु न।
आउँछ। ए
ल दही खाने कार्यक्रम पनि भ्याइयो। अब हामी यात्रा गर्दैछौँ चन्द्रगढी, चन्द्रगढी टु काठमाडौँ।
आइहाल्छ।
लु हामी लाग्यौँ। बहिनी बाई बाई।
यो होइन मासु होइन त रसकोहरू यो 9सम्म चाहिँ पाउँछ। यो अर्को के पनि भन्छ यो।
यो चाहिँ गाइड बिर्तामोडको मेन चोक, मुक्ति चोक भन्छ यसलाई होइन। यहाँ पर अब ट्राफिक कार्यालय छ, ट्राफिक कार्यालय चाहिँ डढाइदिएको भएर अहिले त त्यहाँबाट सेवा चाहिँ दिइरहेको छैनन् होला, पुरै डढाएर ध्वस्त। ल अब हामी चाहिँ यता वडा कहाँ पेट्टा बजार आइपुग्यो होइन।
1 बजे यार।
यो चाहिँ डाराउने बजार है। बाटो मर्मत छैन होइन, त्यही हो।
5 बजी नै बेलुका 5 बजी यहीँ आइपुगेको थिएँ।
तर गाडीमा अलिक सजिलो, बस नपाइकन बाइकमा साह्रै जिउ दुख्ने।
बाइकमै पनि जान्छु नि म त।
बाइकमा यस्तो हात लक हुँदैन, त्यत्रो 10 घन्टा कुदाउँदा।
अँ, साह्रै दुख्छ हौ।
10 घन्टा ताप्लेजुङ पुर्याउँदा दुइटै गाडी कुदाउन सक्ने भइरहेछ र म सोध्नु हो।
गुन्जिरहेछ यो धुन तिमी पनि सुन न, माया पिरतीको भाकामा केही त बोल न, गुन्जिरहेछ यो।
एक इन्ची पनि गल्दिनँ म।
यता हाइवे गयो भने हाइवे एक लाइन।
तपाईँ त अस्ति सिलगढीमा जानुभएको।
तिमीलाई मेरो तिमीलाई मेरो कलेजो।
अहिले उज्यालो हुन्छ है, प्लेन ल्यान्ड हान्दा त मजा।
यो चाहिँ हाम्रो अब चन्द्रगढीको एयरपोर्ट। बेला बेला एउटा चाहिँ मेमोरी हुन्छ
यहाँ त कोही
बेर होला नि। ल फाइनल्ली हामी चाहिँ चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ।
दाजु नमस्कार।
कतिखेर आउनुहुन्छ?
ल शुभ यात्रा है।
यो चाहिँ झापाको चन्द्रगढी एयरपोर्ट हो होइन गाइस। अब यहाँदेखि चाहिँ हामी डाइरेक्ट काठमाडौँ। हाम्रो गाइजहरू उता आइपुगिसकेछन्। नमस्ते।
यहाँ रोशनीको साथी आएछ कि उहाँ अमेरिकाबाट आयो, यहाँ निस्किँदैछ, यहाँ भेटेर
ए
सामान यति नै हो?
जाउँ भनेर।
अँ
हेलो गाइज, हाम्रो चाहिँ नेपालको यात्रा सकिएर अब आजबाट फेरि आफ्नो कर्मस्थल जापानतिर प्रस्थान गर्दैछौँ। हाम्रो चाहिँ बौद्ध एयरलाइन्सको हो। अब म अनि उहाँ हुनुहुन्छ मेरो साथी प्रकाश भट्टराईज्यू। अब आफ्नो देश छोडेर जाँदा नराम्रो लागिरहेछ।
ए तारिक चाहिँ
यहाँ हुनुहुन्छ मेरो साथी मसँगै जाने, अनि यता चाहिँ मेरो मम्मी श्री, अनि यता चाहिँ मेरो भाइ, यहाँ चाहिँ मेरो ठुलो दाई हुनुहुन्छ। ल गाइज, यस्तै भयो योपालिको यात्रा।
एकछिन मेरो मम्मीहरूलाई चाहिँ अरू ऊ हुनुहुन्छ अरे। खै त्यो प्लेनमा चढेको उडाउँदाखेरि अलिक कस्तो कस्तो लाग्छ अरे, अनि आउनु भएन।
अब योपालि यस्तै भइहाल्यो, मजाले घुम्न पाइएन, छुट्टी छोटो भयो। अब अर्को पालि चाहिँ अझै धेरै छुट्टी लिएर आउनेवाला छौँ। के गर्नु, यस्तै त छ आफ्नो देशको हालत।
होइन,
परदेशी भएपछि जानु परिहाल्यो।
आखिरी अब ठुलो भइ त सुरु सुरुमा भएको भए पो अलिकति होइन।
ओके गाइज, काठमाडौँ पुगेर फेरि अहिले त्यहाँभित्र पुगेर फेरि काठमाडौँ नपुगिकन भित्र पुगेर फेरि भ्लग कन्टिन्यू गर्नेवाला छौँ।
त्यही
त्यति बेलासम्मको लागि किप वाचिङ, बाई बाई। ल गाइज, यो चाहिँ चन्द्रगढी एयरपोर्ट। हाम्रो चाहिँ खासमा 12:40 को हो फ्लाइट। अहिले तपाईँले हेर्न सक्नुहुन्छ कति बज्यो, 1:36 भयो। अझै वेटिङमा छौँ हामी चाहिँ, 1 घन्टाको डिले भनिदियो। यस्तै त हो नेपालको, गाह्रो छ गाह्रो। बुद्ध।
ल फाइनल्ली 1.5 घन्टा जति कुरेपछि बल्ल बल्ल फ्लाइट आयो। फ्लाइट आयो कि यहाँ बल्ल बल्ल ओपन भयो होइन गेट। त्यहाँ मान्छेहरू सब डिले भएर बिचरा यस्तो कुरिरहनु भएको छ। यहाँको फ्लाइटको चाहिँ भरोसा छैन, बल्ल बल्ल यहाँ खुलो होइन। अब जे होस् त्यो सेक्युरिटी चेक गरेर अनि भित्र छिर्छौँ। भित्र पनि कुर्नु त पर्ने होला धेरै नै।
हेलो गाइस, बल्ल बल्ल 2 घन्टाको लामो पर्खाइ पछाडि चाहिँ अब हाम्रो बोर्डिङ सुरु हुँदैछ।
हो आजसम्म लगभग लगभग मैले 10 चोटि जति चाहिँ यो एयरपोर्ट युज गरेँ होला। आजसम्म टाइममा गएको चाहिँ एकताल पनि रेकर्ड छैन।
यो त नर्मल। मैले यता देखेको, मैले लास्ट इयर आउँदाखेरि 7 घन्टा वेट गरेको छु कि, 7 घन्टा।
लु बल्ल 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 यो भित्रको पनि अब सेक्युरिटी चेक चाहिँ हाम्रो सिद्धियो होइन।
ल ल गाइस, फाइनली सक्यो हाम्रो सिक्युरिटी चेक।
अब यहाँ आएर पनि कुर्नु चाहिँ पर्ने नै हो, किनभने प्लेन आएको छैन। अब 1-1.5 घन्टा कुरेपछि चाहिँ अनि उडाइ हुन्छ कि जस्तो लागेको छ। ठिकै छ, अब बिस्तारै कुरौँ। ल यहाँ वेटिङ रुम सेक्युरिटी चेक गरेपछि चाहिँ यस्तो छ होइन। त्यो चाहिँ भयो तपाईँको एयरपोर्टको भ्यू चाहिँ। लगभग लगभग 3 घन्टापछि बल्ल बल्ल बुद्ध एयरको प्लेन आइपुग्यो होइन। अब यसबाट मान्छे झारेर अनि हल्का ग्यास स्यास तेल सेल के के हो त्यो चेक गरेर अनि यहाँबाट उड्दा ओर्दा अब 1 घन्टा लगभग 4 घन्टा चाहिँ सेड्युल गरेको टाइमभन्दा बेसी नै कुर्नु पर्यो। ल हाम्रो चाहिँ अब डिपार्चरको लागि तपाईँको बोर्डिङ गेट खुलिसकेको छ। अब यहाँबाट चाहिँ यहाँ बोर्डिङ गरेर अनि हामी चाहिँ लाग्नेछौँ त्यहाँ पर बाहिर छ प्लेन, प्लेनतिर जाँदैछौँ।
ल बोल्नु त।
हामी चाहिँ काठमाडौँ अब ल्यान्डिङ हुन हुन आँट्यौँ होइन।
आया।
आज चाहिँ मलाई लागिरहेछ कि 45 मिनट सधैँ लाग्छ, तर अलिक मौसमको खराबीको कारणले गर्दाखेरि ल्यान्डिङ हुनको लागि अलिकति ढिलो ल्यान्डिङ भयो होइन। ठिकै छ, जे होस् काठमाडौँ आइपुग्यो अब।
हो, ट्राफिक जाम थियो नि त त्यही भएर।
ओके,
ल्यान्डिङ।
ओ my God, ल फाइनल्ली हामी चाहिँ ल्यान्डिङ हुन लाग्यौँ, भयौँ पनि भनौँ न।
ल, we are landing.
अब चक्काले टेकिहाल्छ होइन। आइपुग्यो KTM in the house. ल
We are landing. Oh. Oh, Indigo.
भोलि चाहिँ त्यो इन्डिगोमा हो हामी जाने।
Indigo.
ल सेफली ल्यान्डेड इन काठमाडौँ।
आदरणीय यात्री महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा ल्यान्ड गरेका छौँ। बाहिरको तापक्रम 21 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्न सक्ने पेटीमा निवेश सम्पन्न जहाज पुराना र सामान सिटको पेटीमा बाँध्नुहोला। सिटमाथिको सामान नछोप्नुहोला।
बाँड्नु भयो सिटको पेटी?
कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान प्रदीप हमाल र उडान कर्मचारीहरू उनीहरूको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
ल, हामी चाहिँ सेफली ल्यान्ड भयौँ गाइस।
साथै जहाज ल्यान्ड हुन अघि आफ्नो सामानको
हामीले
एकजनाले मात्रै भन्दा भइहाल्छ नि हौ।
जाँच गर्न अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते। Dear valued passenger, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 21 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt sign turns switch off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bin. Captain Pradeep Hamal and the entire crew like to thank you for flying with Buddha Air and look forward to serving you again. We would also like to request to check your belongings before leaving the aircraft.
यो चाहिँ आउट स्पोर्टमा लाने रहेछ कि।
Have a nice day. Namaste.
लाउनु, दादाले फोन गर्नु।
हेलो, ठ्याक्कै ल्यान्ड भयौँ अनि 3 बजे मात्रै उडायो त अनि। अँ राम्ररी पुऱ्यायो। ल आमालाई भन्दै पुग्यो अरे भनेर। ए।